गरेको आधा प्रमाण त मेरो बुवा उठ्नु पर्छ सबले। मेयर अहिले मेयर तपाईँले कम्पेयर त गर्न सक्नुहुन्छ नि, त्यसपछि अर्कोलाई त अर्को राम्रो मान्छे आएन अर्को दिनु न, होइन?
काले काले
हामीले चाहिँ केही हामीलाई चान्स दिने भनेर त एटलिस्ट हामीले केही गर्छौँ, हामीले नै गर्न सकेनौँ भने त अर्को आउला नि त, तर एटलिस्ट हामीले त पहिलाको भन्दा राम्रो त गर्नु पऱ्यो नि।
छोरा
बाबाजी आशिष।
चस्मा लाएर पढ्नु है राम्रोसँग। ल आमा नै आउनु, ल आमा आशीर्वाद दिनु यहाँ।
ल आमा, म दीपक राज जोशी योपालि मेयरमा उठेको छु।
ल आमा नमस्कार।
उपमेयरलाई नि आशीर्वाद त चाहियो
म मेयरमा उठेको योपालि राजको मेयरमा।
काले। त्यही त। ल यो पनि हेरिदिनु।
हामी चाहिँ गाई बनाउने तर्फ गइरहेछौँ, भेडा बनाउने होइन। सबैलाई गाली
ल केटा हो झन्डा ल।
क्यामेराबाट गर न।
अब त चाहिँ अब यतातिर उनीहरू अब त्यहाँनिर आउने, एकचोटि अफिस आउने, त्यसपछि अब कुन
काले झन्डा झन्डा
ल अब हामी अब।
काले हान्नु।
मैले
अब भाइहरू नै भयो।
अब उहाँ सूर्यबाट उठ्नु भएको छ होइन, म चाहिँ अर्कै चिन्नुहुन्छ।
उमेरले आमा भए पनि साथी जस्तो गरेर काम
त्यो भएर
ल ठुलिया जे भयो नि नरेन्द्र छोरो
ल भोलि हामी अब गर्छौँ। अब हामी नै हो, हेर्नु हजुरलाई मैले के भन्ने मेरो बारेमा
भन्नै पर्दैन।
हजुरलाई नि भन्नु पऱ्यो भने त चुनाव लड्न गइहाल्यो नि।
100% ल। यहाँ छोरी नै आएछ नि, एउटा छोरी आएछ उपमेयर।
तपाईँहरूलाई के के गर्नुपर्छ
म एमालेसँग मिलेर उहाँहरू उपमेयर सूर्य, अरू चिन्ह सूर्य छ, मेरो चाहिँ चिन्ह आएको छैन। अब हजुरलाई मैले के भन्ने, हजुरले यतातिर अलिकति त्यसो भए ए एउटा कुरो के बुझ्नुहोस् बुवा भने, हामीले जित्यौँ भने दैवी ऋण, पितृ ऋण र ऋषि ऋण तिनटै ऋण तिर्ने व्यवस्था मिलाइन्छ। यो सरकारको ऋणबाट चुक्ता गराएर ल त्यति गराइदिनु।
प्रष्ट भनिदिनु पर्छ मलाई। म आँखा देख्दिनँ, अब आफ्नै ठुलो छोरो यहाँ उभिएर छ, मलाई नमस्कार गरेको उहाँ।
जोशी सरको जेठो छोरो, जोशी सरको जेठो छोरो।
ल तपाईँले हजुरको आशीर्वाद भोट जे जे पाइन्छ।
यता यता।
उनीहरूको
होइन, उहाँको चाहिँ अमेरिका जस्तो चाहिँ भनौँ ठाउँमा चाहिँ भनौँ आयस आराम भनौँ न पैसालाई त्यागेर यो ठाउँमा आएर म जनताको सेवा गर्छु भनेर कसिएर आएको मान्छे, अनि त्यहाँदेखि युवा नेता, अनि हामी युवाहरूलाई भनौँ न चाहिँ देखेर हरेक उसमा चाहिँ के अरे चाहिँ साथमा साथ लिएर चाहिँ काम गर्छु भनेर कसिएर आउनु भएको छ। उहाँलाई हामीले सहर्ष रूपमा स्वीकारेर भनौँ उहाँलाई चाहिँ हामीले कसरी हुन्छ चाहिँ यो व्यास नगरपालिकामा भनौँ न एक छत रूपमा चाहिँ भनौँ चाहिँ के अरे चाहिँ पौडेल ग्रुपको चाहिँ भनौँ न चाहिँ ले राज गरेको ठाउँमा उहाँलाई चाहिँ भनौँ त्यसलाई सबलाई पल्टाएर चाहिँ उहाँलाई चाहिँ हामीले अगाडि बढाएर चाहिँ जानुपर्छ। र त्यसमा नयाँ एउटा भिजन लिएको, यसमा एउटा कुरा मैले फेरि स्पष्ट के राख्न चाहेँ भने माथिल्लो चुनाव भनेको भनौँ सांसदको चुनाव भनेको कुरा चाहिँ भनौँ पछि हुँदै हुँदै गर्छ। यसमा चाहिँ हामीले यो स्थानीय चुनावमा चाहिँ हामीले क्या पार्टी कुनै पनि पार्टी चाहिँ हेर्नुहुन्न, हामीले व्यक्ति हेर्नुपर्छ, कुन चाहिँ व्यक्ति राम्रो छ, कुन व्यक्तिले चाहिँ लिएर हिँड्दाखेरि चाहिँ हामीले चाहिँ भनौँ हाम्रो समस्याहरू, वार्डको समस्याहरू, टोलको समस्याहरू समाधान कसरी गर्न सकिन्छ भनेर चाहिँ हामीले त्यस्तो व्यक्तिलाई लिएर हिँड्नुपर्छ। त्यसमा हामीले चाहिँ दीपक राज सर जस्तो जोशी जस्तो चाहिँ मान्छेलाई हामीले पाएका छौँ। अब यसमा हामीलाई चाहिँ के चाहिएको छ भने भ्रष्टाचार गर्ने मान्छे चाहिएको छैन, पैसाको लोभ गर्ने मान्छे हामीलाई चाहिँ छैन। उहाँ कुनै पनि कुरामा चाहिँ के अरे चाहिँ एउटा हिसाबमा अहिले दीपक राज जोशी सरले आफ्नो कुरा राख्नुहुन्छ। उहाँले माछा मासु जहाँ रक्सी केही नखाने, एउटा लुगा पनि किनेर भनौँ चाहिँ नयाँ लुगा किनेर पनि लाउनु हुँदैन उहाँले है। त्यो भएको हुनाले हामीले यो यसरी चाहिँ हामीले उहाँलाई चाहिँ लिएर चाहिँ हामीले हिँड्नुपर्ने छ। र अर्को कुरा असाध्यै दुःख लागेको छ, मैले यहाँ के अरे हाम्रो नवीन भाइ आइसक्नु भएको छ है, अनि त्यहाँदेखि हाम्रो बमबहादुर भेना चाहिँ अनि आउनु भएको छैन। अब यहाँ हामीले चाहिँ के उ गरेको छौँ भने नवीन भाइ भन्नु चाहिँ हाम्रो जो छ भने यो कमलबारी भन्नु यो चाहिँ सबै चाहिँ हामी एक ढिका छौँ, एक छौँ भनेर हामी चाहिँ जुन आशा लिएका छौँ त्यसमा उहाँहरू नवीन भाइ र हाम्रो बमबहादुर भेनालाई उतापट्टि पनि उहाँले टिकटको भन्नु पहिले नै गरिसक्नु भएको र त्यसपछि के अरे चाहिँ हाम्रो एम
ल केटा हो झन्डा ल।
म एमालेसँग मिलेर उहाँहरू उपमेयर सूर्य, अरू चिन्ह सूर्य छ, मेरो चाहिँ चिन्ह आएको छैन। अब हजुरलाई मैले के भन्ने, हजुरले यतातिर अलिकति गरेको आधा प्रबन्ध त मेरै
यता यता।
अहिले
तिमीलाई
ए सुरे, नामे सुरे हैन, कामे सुरे, यता यता दाइलाई।
100% ल। यहाँ छोरी नै आएछ नि, एउटा छोरी आएछ नि उपमेयर।
तपाईँहरूलाई के के गर्नुपर्छ हामी है यसपालि तयार छौँ।
लु छोरा
बाबाजी आशिष।
अब हजुरले गर्नु।
चस्मा लगाएर पढ्नु है यो राम्रोसँग। ल आमा नै आउनु, ल आमा आशीर्वाद दिनु यहाँ।
ल आमा, म दीपक राज जोशी योपालि मेयरमा उठेको छु।
ल आमा नमस्कार।
उपमेयरलाई नि आशीर्वाद त चाहियो
म मेयरमा उठेको योपालि राजको मेयरमा।
काले।
तपाईँले कम्पेयर त गर्न सक्नुहुन्छ नि। त्यसपछि अर्कोलाई त अर्को राम्रो मान्छे आयो अर्को दिनु न, होइन?
काले काले
हामीले चाहिँ हामीलाई चान्स दिने भनेर त एटलिस्ट हामीले केही गर्छौँ। हामीले नि गर्न सकेनौँ भने त अर्को आउला नि त, तर एटलिस्ट हामीले त पहिलाको भन्दा राम्रो गर्नु पऱ्यो नि। त्यो बाटो पनि हेर्नु पऱ्यो।
अब त चाहिँ अब यतातिर उनीहरू अब त्यहाँनिर आउने, एकचोटि अफिस आउने, त्यसपछि अब कुन कुनले हिँड्ने।
काले झन्डा झन्डा।
ल अब हामी आउने।
हो प्रश्न भनिदिनुपर्छ मलाई। म आँखा देख्दिनँ, अब आफ्नै नाम ठुल्ठुलो छोरो यहाँ उभिएर छ, मलाई नमस्कार गरेको उही नमस्कार।
जोशी सरको जेठो छोरो,
हजुर
ल तपाईँले हजुरको आशीर्वाद भोट जे जे पाइन्छ।
जोशी सरको जेठो छोरो।
हुन्छ, पुरा विश्वास।
मैले
आमालाई चिन्दिनँ,
अब भाइहरू नै भयो।
दिँदा पर्दैन के अरे, अब दिए पनि ठिक छ।
ल ठुलिया,
अब उहाँ सूर्यबाट उठ्नु भएको छ होइन, म चाहिँ अर्को चिन्ह हुन्छ।
उमेरले आमा भए पनि साथी जस्तो गरेर काम
त्यो भएर
ल ल ठुलिया, जे भयो नि नरेन्द्र छोरो
गरियो
भोलि हामी अब गर्छौँ। अब हामी नै हो, हेर्नु हजुरलाई मैले के भन्ने मेरो बारेमा
भन्नै पर्दैन।
भन्नै
ए आन्टीलाई सबै थाहा छ।
हजुरलाई नि भन्नु पऱ्यो भने त चुनाव लड्न गइहाल्यो नि।
आन्टीलाई।
त्यसो भए ए एउटा कुरो के बुझ्नुहोस् बुवा भने हामीले जित्यौँ भने दैवी ऋण, पितृ ऋण र ऋषि ऋण तिनटै ऋण तिर्ने व्यवस्था मिलाइन्छ। यो सरकारको ऋणबाट चुक्ता गरायो, ल त्यति गराइदिनु।
त्यही त। ल यो पनि हेरिदिनु।
हामी चाहिँ गाई बनाउने तर्फ गइरहेछौँ, भेडा बनाउने होइन। सबैलाई गाई बनाउने।
हामीलाई दिएको।
त्यहाँ के छ नि हाम्रो नोमिनेसन फाइल भयो।